नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। आज पनि हामी खबरका थुप्रै श्रृङ्खलाहरू लिएर उपस्थित भएका छौँ। आज दिनभर कला क्षेत्रमा के कस्ता घटनाहरू घटे सबै कुरा म तपाईँलाई बताउनेछु। आज हामी सुरुवातमा केही पनि कुरा बोल्दैनौँ किनकि हामीसँग लामा विषयवस्तुहरू छन्, धेरै विषयवस्तुहरू छन्। आज मात्रै 3वटा फिल्मको छायाङ्कन भएको छ, ती फिल्मको रिपोर्ट तपाईँलाई प्रस्तुत गर्नु छ। त्यस कारणले गर्दा आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। जाँदैछु नौडाँडा काटेर तिमीलाई एक्लै छाडेर म आउन्जेल पर्खिराख है आमा, घरको दैलो खुल्लै राख है आमा, घरमा दियो बाली राख है आमा, तिमी सधैँ हाँसी राख है। दर्शकवृन्द, यो लाइन जुन छ यो चाहिँ चलचित्र आबाट आमाको गीतको केही हरफ हो। माघको 16 गतेबाट रिलिजमा आउन लागेको यो चलचित्रको आज टिजर रिलिज भएको छ र टिजरमा ठ्याक्कै एउटा दृश्य देखाइएको छ, अरू केही देखाइएको छैन। फिल्मको एउटा सिन देखाइएको छ र त्यसपछि गीतको उठान गरिएको छ र यो गीत मैले पुरा हेरेको छु। यो गीत आएपछि यो स्योर एन्ड सर्ट ब्लकबस्टर हुनेवाला गीत छ। तपाईँ यो गीत हेर्दाखेरि नायक पल शाहको अभिनयमा धरधरी रुनुहुन्छ। यो गीतको बारेमा कुराकानी भयो, अब टिजरको बारेमा कुराकानी गरौँ। चन्द्र पन्तको लेखन निर्देशनमा तयार भएको चलचित्र आबाट आमा, जसले आमा र छोरा बीचको सम्बन्धको कथा भन्छ। यसमा आमाको पीडा, वेदना, प्रेम धेरै कुराहरू छल्किएका छन् र टिजर तपाईँले हेर्नुभयो भने टिजरमा आमाले आफ्नो छोरो विदेश जान लागेको थाहा पाउँछिन्। भोलि जाँदैछ, रातको 3 बज्यो, पासपोर्टसँगै राखेर सुतिरहेको छ। तर त्यो 3 बजेको देखेपछि उनको मन भकानिन्छ र उनले घडीलाई घुमाएर 9 बजे बनाइदिन्छन्। तर आमाले 9 बजे पुर्याएर समयले पर्खिँदैन, समय त अगाडि बढ्छ र बाबुले त्यो कुरा आमालाई सम्झाइरहेका छन्। हो, यही कुरा टिजरमा देखाइएको छ। यसले के भन्छ भन्दा आफ्नो मनको टुक्रा, आफ्नो मुटुको टुक्राले चटक्क छोडेर विदेश जाँदाखेरि त्यो आमामा पर्ने पीडा, त्यो वेदनालाई यसले देखाउन खोजेको छ र टिजरमा त्यही कुरा प्रस्तुत गरिएको छ। चन्द्र पन्तले यसपटक दर्शकहरूलाई पारिवारिक कथामा लगेर यसरी मन छुनेवाला छन् र आबाट आमाबाट मलाई धेरै ठुलो आशा पनि छ। सिनेमामा तपाईँले सिमरन पन्तलाई भेट्नुहुन्छ, साई ग्रेस पोखरेल छन्, उषा उप्रेती छन्, बुद्धि तामाङ, थुप्रै कलाकार छन्। तर टिजरमा पल शाह, प्रदीप रावत र विपना थापाले देखाइएको छ। विपना थापाको एक्टिङ तपाईँको मन छुन्छ। मलाई त घडीवाला दृश्यले बहुत मन छोएको थियो, तपाईँलाई पनि छुन्छ होला पक्कै पनि। आबाट आमा त्यो एउटा फिल्म बनेको छ, प्रतीक्षा गरौँ आबाट आमाले दर्शकको मन जित्नेछ र सिनेमाको टिजर आएको छ। तपाईँलाई टिजर कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। तर यो टिजरले दर्शकलाई पक्कै पनि फिल्म हेरौँ हेरौँ चाहिँ बनायो होला भन्ने मलाई लाग्छ। आबाट आमाको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, कपनगढी सिनेमा प्राली र फिल्म क्र्यू नेपाल प्रालीको निर्माणमा तयार हुन लागेको चलचित्र झिङ्गे दाउ 2 को आजबाट छायाङ्कन सुरु भएको छ। 60 दिनसम्म यो सिनेमालाई नेपालका थुप्रै स्थानमा खिचिनेछ। सुलभ प्रतीक देउजा र समीक्षा देउजा यो सिनेमाका निर्माता हुन्। सिनेमामा ज्ञान देउजाको कथा रहेको छ। पटकथा र संवाद चाहिँ परिच्छेद सेन, गोविन्द फुयाल र शिशिर चालिसेको रहेको छ। विष्णु घिमिरे कल्पितको डिओपी रहेको सिनेमामा रोशन श्रेष्ठको द्वन्द्व, रामजी लामिछानेको नृत्य, अर्जुन पोखरेलको सङ्गीत, मित्रडी गुरुङको सम्पादन रहनेछ। त्यस्तै गरी फिल्मका प्रोडक्सन म्यानेजर ईश्वर घिमिरे हुन् भने फिल्मका मुख्य सहायक निर्देशक चन्द्र भण्डारी हुन्। दर्शकवृन्द, तपाईँ जानकारी गरौँ यो फिल्ममा सरोज खनाल, आर्यन सिग्देल, महेश त्रिपाठी, केकी अधिकारी, आँचल शर्मा, कुशल विष्ट, वसुन्धरा भूषाल, चैत्य देवी, हिउँवाला गौतम, विजय देउजा, आशा भूषाल, अभयराज बराल, आशिष पुरुष लगायत कलाकारको अभिनय छ र यो सिनेमालाई 60 दिनसम्म 3 करोडको बजेटमा खिचिनेछ, 3.5 करोड भनिएको छ। र सिनेमालाई पनौती, काठमाडौँ, पाटन, भक्तपुर, साँखु, तनहुँ, बन्दीपुर, देवघाट, दोलखा, चितलाङ, पालुङ आदिका स्थानमा खिचिनेछ। र आर्यन सिग्देलको तपाईँले गेटअप हेर्नुभयो भने लामो दारी र जुङ्गा पालेका छन् उनले, त्यसले पनि आर्यन सिग्देलको फिल्ममा केही गजबको भूमिका छ भन्ने हाम्रो आशा छ। चलचित्र झिङ्गे दाउ 2 जसले आउँदो वर्षको दशैंमा रिलिज मिति तय गरिसकेको छ र यो सिनेमा त्यो डेटमा आउनेछ। सिनेमा कस्तो बन्नेछ हाम्रो प्रतीक्षा छ। झिङ्गे दाउले दर्शकहरूको मन जितेको थियो, आशा गरौँ झिङ्गे दाउ 2 पनि दर्शकहरूको मन जित्नेछ र सिनेमाले त्यो लेभलको व्यापार गर्नेछ। सिनेमाको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र मालती मङ्गलेमा समावेश एउटा गीतको छायाङ्कन आज जर्सिङ पौवामा गरिएको छ। तपाईँलाई जानकारी गरौँ, यसै वर्षको अन्त्यतिर प्रदर्शनमा आउने सिनेमा मालती मङ्गलेको छायाङ्कन अन्तिम चरणमा छ र यो गीतपछि अर्को एउटा गीत छ, त्यो गीतको छायाङ्कन सकिएपछि फिल्मको सम्पूर्ण छायाङ्कन सकिनेछ। ढुङ्गामाथि लेउ बोलको गीतको छायाङ्कन आज जर्सिङ पौवामा गरिएको हो। एचडी योगीको सङ्गीत रहेको यो गीतलाई रामकृष्ण ढकाल र रितिका श्रेष्ठले स्वर दिएका छन् भने शब्द हर्क साउदको छ। र तपाईँलाई जानकारी गरौँ, गीतमा अभिनेता विजय बराल र अभिनेत्री वर्षा राउतलाई रोमान्टिक नृत्य गरिरहेको हेर्न सकिन्छ। उनीहरूको जुन लुक छ त्यो बलिउड क्लासिक लुक छ। विजय बरालको लुक्स गजब छ, तपाईँलाई मन पर्न सक्छ। रोशन विकेले यो फिल्ममा कोरियोग्राफी गरिरहेका छन्। अर्जुन तिवारीको छायाङ्कन रहेको यो सिनेमा जुन छ, यो सिनेमालाई रानी म्युजिक इन्टरनेसनल प्रालीको ब्यानरमा युनि इन्टरटेनमेन्टको सहकार्यमा निर्माण गरिरहेको छ। तपाईँले जानकारी गरौँ, सिनेमाका निर्माता रामकृष्ण ढकाल हुन् र सिनेमामा तपाईँले हेर्नुभयो भने प्रकु पाण्डेयको निर्देशन रहेको छ र कथा पनि उनकै रहेको छ। फिल्ममा विजय बराल, वर्षा राउत, मेक्सम गौडेल मुख्य भूमिकामा छन्। साथै सुवर्ण थापा, प्रकाश घिमिरे, सरिता गिरी, सुषमा निरौला, सुनिल तामाङ, उमेश सुनाम, सक्कु शाह, सुचित्रा उप्रेती लगायतको अभिनय रहेको छ र मालती मङ्गले दर्शकहरूको लागि विशेष बन्नेछ भन्ने हाम्रो बुझाइ छ। आशा गरौँ सिनेमाले त्यो लेभलको एउटा व्यापार गरोस् र यो गीत हाम्रो प्रतीक्षामा छ। गीतले पनि दर्शकहरूको मन जितोस्, हाम्रो धेरै धेरै शुभकामना छ। र मालती मङ्गलेको सेटमा पुगेका हामीले सोधेका थियौँ विजय बराल र वर्षा राउतलाई यो लुक कस्तो हो, गीत कस्तो हो भनेर। आउनुहोस्, तपाईँहरूलाई म यी दुवैजनाले फिल्मको बारेमा के भने त्यो देखाउँदैछु।
एकदमै एकदमै मिस गरेको थिएँ यो टिम होइन। हाम्रो मालती मगरले दसैँभन्दा अगाडि सुटिङ सकेको थियो अनि एकदमै मिस भइरहेको थियो। आज फेरि त्यही जोस, त्यही एनर्जी, त्यही भाइब, त्यही उत्साहको साथ अहिले गीतको लागि आएको छौँ। अनि यो जोक होइन, हाम्रो प्रकु, हाम्रो डिरेक्टर अहिले हेर्दाखेरि चाहिँ एकदम सिरियस देखिनुहुन्छ, तर उहाँ सिरियस मान्छे होइन। उहाँ जस्तो ह्युमर भएको मान्छे, उहाँ जस्तो जोक गर्न सक्ने मान्छे चाहिँ कमै भेटेको छु मैले।
भाइब म्याच भयो क्या हो तपाईँको?
एकदमै एकदमै। र यो टिम एकदमै रमाइलो लागेको थियो र फाइनली धेरै महिनापछि अब भेटेको छौँ, एकदमै रमाइलो भइरहेछ।
प्रभुले ह्युमर पनि गर्छ भन्ने मलाई चाहिँ थाहा थिएन,
ल दाइ कस्तो
तपाईँसँग त भाइ भएको नि,
आज थाहा भयो।
छ नि?
सुटिङमा धेरै बस्न पाइनँ त्यसले गर्दाखेरि म त एकदम सिरियस देख्छु उसलाई काममा चाहिँ हुन्छ नि,
भाइ भयो नि त म।
ओ हेर्दाखेरि चाहिँ त्यस्तो देख्छ, तर उहाँ चाहिँ एकदम रमाइलो गर्नुपर्ने मान्छे हुनुहुन्छ।
हो?
ह्युमर
एकदमै एकदमै।
विजय दाई कस्तो खालको मान्छे हुनुहुँदो रहेछ त?
सेन्स अफ ह्युमर राम्रो कुरा हो।
विजय दाई पनि एकदमै ह्युमर भएको, एकदमै रमाइलो। छैन त्यस्तो ऊ नै छैन, यो नराम्रो त्यो भन्ने नै छैन दाईमा, एकदमै रमाइलो। धेरै खानुहुन्छ दाई।
ए, के बढी खानुहुन्छ विजय दाईले?
त्यो अहिले नखाँदा हो,
दाईलाई जे खानेकुरा जे दिए नि खानुहुन्छ मजाले, एकदम मिठो गरेर। फेरि दाईले खाएको देखेर खाउँ खाउँ लाग्ने क्या है, आफूलाई खाउँ खाउँ लाग्ने क्या,
खाइसकेपछि चाहिँ छैन के।
त्यस्तो हुनुहुन्छ दाईको।
त्यो उहाँले पिउनुहुन्न, त्यही भएर त्यसको रिस पनि यता पोख्ने होला कि
त्यो चाहिँ हो, त्यो चाहिँ हो,
त्यो हो दाजु, त्यही
होइन, ब्यालेन्स मिलाउनु पऱ्यो नि।
ब्यालेन्स।
ब्यालेन्स गरेको।
तपाईँलाई अम्बा के सुटिङमा अम्बा यति धेरै खाइदिने कि साँच्चै मिठो होला भनेर खायो, छैन के, दाइले चाहिँ खाइदिने कि।
अम्बा होइन, तर मिठो हुन्थ्यो,
ए ओके, उहाँले खाएको देख्दा चाहिँ त्यस्तो लाग्ने
देखेपछि ए मिठो छ होला भनेर खान लाग्ने।
खाउँ खाउँ लाग्ने गरी खानुहुन्थ्यो। अनि
किन तपाईँले त्यस्तो अरूले नि चाखुन्न भनेर हो कि किन दाइ त्यस्तो मिठो मानेर खाइदिने हो कि?
होइन, अब चिजहरू मिठो मानिदियो भने राम्रो लाग्छ नि त होइन। अहिले आइसा कस्तो झुर रहेछ भनेर सबैले झुर देख्न थाल्ला, राम्रो भनिदिँदा खुसी लाग्छ भने त्यो फललाई पनि राम्रो भनिदिँदा राम्रो
ए हजुर।
मलाई चाहिँ किन नभन्ने त तपाईँले?
खानु पर्यो। तिमी राम्रो छौ,
ल होइन, वर्षाजीले बिचरा धेरै नै गुनासो गर्नुभयो, मालतीजीले
होइन होइन होइन, मालती।
मालतीजीले।
एकदमै गुनासो गर्नुभयो।
अगाडि आऊ नि त।
अलिकति मालतीजीलाई तपाईँलाई मैले सुरुमा के अरे शुभ मुहुर्तको दिनमा नि भनेको थिएँ, तपाईँले त्यो कुरालाई पछि भन्नुभएको थियो। आज होइन मालतीजीलाई मनदेखि खुलेर यो हिमालमा मायाले होइन अलिकति डुब्ने तरिकाले थोरै मायाका कुरा गर्नु पर्यो, मतलब प्रपोज गर्नु पर्यो मालतीजीलाई।
लु त लु, ल प्रपोज गर्नु त मङ्गलेजी मालतीलाई।
ऊ त्यो हिमाल हेर्दै गर्दा तिम्रो अनुहारहरू देख्छु, हिमालका सेता ती हिउँ देख्दा तिम्रो दाँत महसुस गर्छु, तिम्रा ती कपाल देख्दा हिमालका त्यो छायाहरू देख्छु। तिमी त साँच्चै सुन्दर छौ वर्षा। ए मालती, त्यही भएर त बिग्रिन्छ भन्छु म।
मालती
अब सञ्जय सरलाई रिसाउन सक्छ है मैले
मलाई यस्तो लाग्यो कि अब हिरो त्यहाँ हुनुहुन्छ होइन, म सिङ्गर, सो यो उसमा चाहिँ मलाई
क्यामेरा।
एउटा यो साँच्ची यो उहाँले अभिनय गरेर मैले प्लेब्याक गरेँ भने चाहिँ अझै राम्रो देखिन्छ होला जस्तो लाग्यो क्या, किनभने उहाँलाई प्रशंसा गर्न एकदमै त्यो हिचकिचाइरहनु भएको छ क्या विजयजी।
वाउ, यो त दाइ एकदमै
पक्कै पनि फिल्मलाई लिएर विजय बराल र वर्षा राउत उत्साहित छन्, हामी पनि उत्साहित छौँ र रामकृष्ण ढकालले बनाएको सिनेमा भएको कारणले गर्दा अझै बढी हामी उत्साहित छौँ। आशा गर्छु सिनेमाले रामकृष्ण ढकालका गीतहरू जसरी हिट भएका छन् फिल्म पनि त्यस्तै हिट होस्, शुभकामना छ। दर्शकवृन्द, मक्सिरको 12 गतेबाट रिलिजमा आएको चलचित्र हर्ष, जसमा नायक खगेन्द्र लामिछाने र नायिका वर्षा राउतको मुख्य भूमिका थियो। एकता पौडेलको डेब्यू निर्देशनमा तयार भएको यो सिनेमाले बक्स अफिसमा 9 दिनमा कति कमायो त तपाईँलाई हामी आज जानकारी दिँदैछौँ। यो सिनेमाले बक्स अफिसमा 28,02,346 रुपियाँको व्यापार गरेको छ। भनेपछि यो कमजोर व्यापार हो, किनकि सिनेमा रिलिज भएको आज 10-11 दिन भइसकेको छ, तर सिनेमाको व्यापार निकै कमजोर छ, 28 लाख मात्र छ। र 28 लाख ग्रस कलेक्सन गर्दा सिनेमाबाट निर्माताले पाउने भनेको त्यसै 8-9 लाख रुपियाँ मात्र हो। त्यस कारणले गर्दा यो सिनेमा बक्स अफिसमा निकै कमजोर देखिएको छ। अब हर्ष भन्ने सिनेमाको रिभ्यू मिश्रित थियो, तर यो सिनेमा किन कमजोर देखियो भन्दा सिनेमाको बारेमै दर्शकहरूले बढी थाहा पाएनन् कि, दर्शकहरूले सिनेमाको बारेमा भन्दा वर्षा राउतको व्यक्तिगत जिन्दगीको बारेमा बढी थाहा पाए कि, त्यस कारणले गर्दा पनि हर्ष भन्ने सिनेमाले यो लेभलको व्यापार गरेको हुनुपर्छ। र चलचित्र विकास बोर्डले सार्वजनिक गरेको बक्स अफिस आँकडामा जेरी अनटपले 12 करोड 26 लाख 6,240 रुपियाँको व्यापार गरेको छ। पराना भन्ने सिनेमाले 16 करोड 97 लाख 93,394 रुपियाँको व्यापार गरेको छ। जारी 2 भन्ने सिनेमाले 6 करोड 23 लाख 69,200 रुपियाँको व्यापार गरेको छ भने मनबिनाको धन भन्ने सिनेमाले 3 करोड 79 लाख 2,879 रुपियाँको व्यापार गरेको छ। र यी चारवटा सिनेमा चाहिँ हिट भए, तर हर्षले भने गतिलो व्यापार गरेको देखिएन। फिल्म किन चलेन मैले तपाईँलाई भनिहालेँ, एउटा फिल्म कमजोर भएर पनि हुनुपर्छ र अर्को सिनेमाको भन्दा बढी वर्षा राउतको व्यक्तिगत जिन्दगीको बारेमा बढी चर्चा हुँदा दर्शकले सिनेमा चल्दैछ या वर्षा राउतले आफ्नो व्यक्तिगत जिन्दगीको बारेमा बढी स्पष्टीकरण दिइरहेकी छन् भन्ने कुराको भ्याउ नपाएको पनि हुनसक्छ। दर्शकवृन्द, चलचित्र पिआर जुन शुक्रबारबाट रिलिजमा आउँदैछ, यो सिनेमाका निर्देशक हुन् शोभित बस्नेत र शोभित बस्नेतले यो सिनेमाको प्रचार गर्ने क्रममा आज आफ्ना भाइ जयकिशन बस्नेतलाई सँगै राखे। अब शोभित बस्नेत र जयकिशन बस्नेतबीच बोलचाल छैन, झगडा परिरहेको छ, उनीहरूको परिवार बीचमै सम्बन्ध राम्रो छैन, दसैँमा टीका लगाएनन्, के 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 थुप्रै कारणहरू आएका थिए। तर आज पिआरको प्रचार गर्ने क्रममा भने यी दाजुभाइ एकसाथ एउटा फ्रेममा देखिए र यी दुईले आफूहरू बीचमा कहिल्यै पनि सम्बन्ध नबिग्रिएको, कहिल्यै पनि नराम्रो नभएको, मिडियामा बारम्बार कुराहरू आउँदा दर्शकलाई त्यस्तो लागेको, तर आफूहरू जहिले पनि एक अर्काको साथमा रहेको, दाजुभाइको जुन सम्बन्ध छ त्यो सम्बन्ध निरन्तर रूपमा अगाडि बढेको बताएका छन्। आजको बाइट अफ the डेमा यी दुईको कुरा यहाँ तपाईँले सुन्न सक्नुहुन्छ।
र हाम्रो बोलचाल बन्द भयो होइन, हामी यहाँ सँगै हुँदै हुँदैन थियो।
होइन,
हामीले त पटक पटक हरेक इन्टरभ्यूमा भनिरहेको छौँ होइन, केही पनि छैन, केही पनि छैन, दाइले पनि भनिरहेको छ केही पनि छैन। तर अनेकौँ त टाइटल त थम्बनेलले गर्दाखेरि होइन अलिकति त्यो लागिरहेछ। जस्तै हामीले यो प्रेस मिट हुनुभन्दा अगाडि हाम्रो रमाइलो छ, हाम्रो उत्सवजीको प्रोग्राममा पनि हाम्रो एउटा इन्टरभ्यू भइसकेको छ पिआर सम्बन्धी र हामी दुईजनाको बारेमा पनि होइन, हाम्रो के के भएको हो, कसो कसो भएको हो, सबै चिज होइन। सायद बुधबार आउँछ होला, त्यसमा हामीले होइन, किनभने यो लामै हाम्रो त्यसमा छलफल भएको छ झन्डै झन्डै 1.5 घन्टाको होइन, त्यहाँ पनि हामीले खुलाएको छौँ होइन। र दाइले हिजो मलाई होइन पिआरको बारेमा भोलि हाम्रो उत्सवकोमा इन्टरभ्यू छ भन्दाखेरि होइन मेरो स्वरले पनि थाहा हुन्छ कि होइन, म अलिकति के भन्छ अलिकति सन्चो छैन, तर उसले दाइले भन्साथ म होइन ओके भनेर म आइहालेँ कि। भने मतलब हामीमा केही पनि त्यस्तो केही पनि छैन। सबै दाइलाई पर्दाखेरि जयकिशन बस्नेत जहिले पनि होइन मध्यरात 2 बजे बोलाएर त आउँछ, अहिले त दिउँसोको 2 बजिरहेछ
के मध्यरात 2 बजे फोन गर्नुभएको थियो?
होइन। भने मतलब मध्यरात 2 बजे बोलाए पनि मैले बोलाए पनि ऊ आउँछ, उसले बोलाए पनि म आउँछु।
अलिकति शोभितजी यसो थप्नु न, किन हो शोभितजी के अरे जयजीलाई ज्यादा खोजियो?
यस्तो छ अनुपजी, सुरुवातदेखि नै अब कसरी कुरा आइरहेछ थाहा छैन। दुईजना के मैले पनि आजसम्म कहीँ पनि हामी यस्तो छ राम्रो छैन भनेर भनेको छैन जस्तो लाग्छ, जयले पनि भनेको छैन जस्तो लाग्छ एउटा कुरा। दोस्रो कुरो जस्तो अस्ति नै एकचोटि हाम्रो टिजर रिलिजको बेलामा पनि एउटा के कुरा आएको थियो भन्दाखेरि चाहिँ आज टिजरको बेलामा जयकिशनको चाहिँ किन आएन भन्ने कुरा आयो त्यो टिजरको बेलामा 2-3 महिना अगाडि। त्यति बेला नि मैले भनेको थिएँ त्यसको एक दिन अगाडि मात्र राति हामीले सिटी स्क्वायरमा चाहिँ यो फिल्म हेरेका थियौँ सँगै, उसको फ्यामिली मेरो फ्यामिली र हाम्रो फिल्मको भित्र के के कमी कमजोरी छ भनेर होइन। अनि त्यसपछि त्यसरी कुरा आएको थियो। अथवा त्यो बिचमा फेरि फिल्मको डबिङको बेला जस्तै जान्वीको कुरा, जान्वीले हाम्रो 3जना नायिकामध्ये एकजना नायिकाको डबिङ गरेर डबिङमै मैले जान्वीलाई राखेको थिएँ होइन। र बारम्बार हामीले के भनिरहेका थियौँ भन्दाखेरि ए केही छैन केही छैन केही छैन भन्ने कुरा भइरहेको थियो। जसमा रमाइलो उत्सवमा एकचोटि जयको फ्यामिली नै आयो, मेरो फ्यामिली नै आयो भनेपछि अब एकचोटि दुवैजना जाउँ, किनभने मान्छेलाई किन भ्रममा पार्ने यस्तो यस्तो भनेर भनेपछि अनि हामीले यो रमाइलो उत्सवमा चाहिँ आएर चाहिँ हामी यस्तो है भन्ने हामीले जानकारी पनि गरायौँ होइन। त्यो अनुसार हामी ठिक छौँ, हामी एक अर्कालाई सपोर्ट गर्दा जहिले पनि अगाडि बढ्छौँ भनेर हामीले तपाईँहरूलाई पनि बोलायौँ, जसको लागि धन्यवाद दिन चाहन्छु। यही कुरा भन्न चाहन्छु, हामी जहिले पनि एक हुन्छौँ, कहिले पनि दुई हुँदैनौँ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, जस्तो अब यो पिआर टाइटल छ होइन, यो अब पर्मानेन्ट रेजिडेन्टको कुरा आयो, थोरै विदेश भ्रमणको कुरा क्या दाजुभाइ बिचको चाहिँ तपाईँहरूको पहिलो विदेश भ्रमण होइन कलाकारिता यात्रामा आए पश्चातको त्यो रोचक किस्सा हुनसक्छ क्या तपाईँहरूको, जहाँ पनि केही छ भने सुनाइदिनुहोस् न
हजुर हजुर
मबाट मेरो पहिलो विदेश भ्रमण चाहिँ ए सँगै भने सँगै चाहिँ विदेश भ्रमण गएको
दुवैजनाबाट सँगै दाजुभाइ जाँदा के।
सँगै हामी कहीँ पनि गएको छैनौँ, सायद
छैन,
हजुर,
रक्सोल चाहिँ गइ भएन, रक्सोल चाहिँ गएको छौँ म त्यहाँ चाहिँ विदेश
होइन रक्सोल गयो विदेशै हो होइन, हामी दिल्ली पनि गएका छौँ, नैनीताल गएका छौँ,
दिल्ली पनि दिल्लीसम्म चाहिँ पुगेको थियौँ, नैनीताल सुटिङको क्रममा होइन त्यो भयो।
खास गरी तोरमा गएको हो पहिला
खासा होइन, खासा त म गएको छैन, त्यहाँ चाहिँ गएको छैन।
खासा नि चाइना हो नि त।
दिल्लीसम्म चाहिँ पुगेको छौँ हामी विदेश भ्रमणमा।
केही रोचक किस्सा हुनसक्छ।
त्यो होइन, त्यो चाहिँ सुटिङको क्रममा चाहिँ हामी एउटा मेरो साह्रै नै नचलेको फिल्म थियो कि 12 बजी चलेर 12:30 बजी हल भिजिट गर्न जाँदा उत्रिसकेको रहेछ कि त्यो दुलै रानी भन्ने। त्यसको सुटिङको बेलामा चाहिँ हामी दिल्लीसम्म पुगेको थियौँ, इन्डिया गेट, त्यहाँ ट्रेनहरू सब सुटिङ गर्दाखेरि त्यसरी सुटिङ गर्न त्यो पुगेको थियो, जो रमाइलो भएको थियो। नैनीतालबाट नैनीताल हुँदै हामी दिल्लीसम्म पुगेको थियौँ त्यति बेला चाहिँ।
अब यस्तो होला नि दाइ, फेरि अब तपाईँहरूको यत्रो हुन तपाईँहरूले स्पष्टीकरण दिएको दिँदै हुनुहुन्छ, तर फिल्म चल्ने बेलामा चाहिँ दाजुभाइ मिलेछन् भन्ने एउटा आरोप आउला है मिडियामा।
यसमा होइन, यस्तो छ विजयजी, म यसलाई के भन्छु भन्दाखेरि फिल्म हामीले जहिले पनि के भनेको छौँ भने हामी बिच केही पनि छैन भनेको छौँ होइन। यो आरोपलाई किन आरोप भन्दा यदि साँच्चीको भए चाहिँ हुन सक्थ्यो होला, यो आरोप लगायो भन्ने कुरो यो केही पनि छैन। बारम्बार जब म अस्ट्रेलियाबाट आएँ ऊ यहाँ थियो, बारम्बार किन ए हामी छैनौँ, जस्तै दसैँका टिका निक्लिए कुरा, म यस्तो भएँ ऊ यस्तो भयो, हामी बोल्या बोल्याइ छौँ होइन, सबै छौँ। जसले गर्दाखेरि यसलाई आरोप लगायो फिल्म चल्ने बेला भएन कि हामी एउटै भन्न खोजेका छौँ, हामी ठिक छौँ। जस्तो फिल्म चल्ने बेला भयो भन्दैमा जतिखेर नै हामी चाहिँ ठिक छौँ, हामी जयकिशन र शोभित भन्ने चाहिँ भन्न चाहन्छु।
यसो फिल्म चलाउनुको लागि पब्लिसिटी स्टन्ट थियो त तपाईँहरू बिच झगडा भएको भनेर हल्ला फैलाउनुलाई?
यसमा पनि यस्तो छ निशाजी, आजको मितिमा र आजको दर्शकलाई कोही मान्छे आएर रोएर फिल्म चल्दैन, कोही मान्छे आएर चाहिँ हिरो हिरोइन रोमान्स हो भनेर अब त्यो रोमान्सलाई इस्यु ल्याउँ भनेर फिल्म चल्दैन। यस्तो स्टन्टले चाहिँ आजको मितिमा फिल्म चल्दैन जस्तो लाग्छ। अहिले भनेको दर्शकहरू यति बाठो भइसक्यो, उनीहरूले यति सञ्जालहरू छ, सामाजिक सञ्जाल कि ट्रेलर टिजर गीत हेरेर यो फिल्म हेर्ने कि नहेर्ने भनेर डिसिजन गर्नुहुन्छ होइन। यो फन्डाले चाहिँ फिल्म चल्ला जस्तो लाग्दैन। यदि यस्तो फन्डाले फिल्म चल्ने भए त म एकदम नराम्रो एकदम सानो बजेट फिल्म बनाउँछु र जयकिशन र म बाटा गएर कुटाकुट गर्छु, यसरी त चल्दैन। त्यसले गर्दा फिल्म चलाउनलाई यो फन्डाको चाहिँ काम छैन, फिल्म आफैमा राम्रो हुनुपर्छ जस्तो लाग्छ। र यसपालि पिआरलाई चाहिँ मैले भनौँ न, म बारम्बार भन्छु, पहिला पहिला चाहिँ मैले मेरो लागि फिल्म बनाउँथेँ जसमा करिश्मा मानन्दरको बलात्कार हुन्थ्यो होला, राया समाल मुक्का बोकेर आउँथ्यो होला, रेजिना उप्रेतीको बलात्कार हुन्थ्यो होला कि निखिल उप्रेती पानीमा दौडिन्थ्यो होला, म मेरो तरिकाको फिल्म बनाउँथेँ। यसपालि पिआर चाहिँ मैले हाम्रो तरिकाको फिल्म बनाएको छु, जसले गर्दा राम्रो पनि बनाउने प्रयास गरेको छु। जुन अब बुधबारको प्रिमियरमा त तपाईँहरूले हेरिहाल्नुहुन्छ, शुक्रबार 26बाट त लाग्दैछ होइन। त्यसले गर्दा फन्डा के होइन, फन्डाले यस्तो स्टलले चाहिँ फिल्म चल्ला जस्तो लाग्दैन, राम्रै हुनुपर्छ निशाजी फिल्म चाहिँ।
त्यही नै गर्ने भए जस्तो होइन, तपाईँहरू आउनुभन्दा अगाडि हामी 3-4 घन्टादेखि हिँडेछौँ होइन, यत्रो मिडियाहरू आउँदैछ, दाइ यसो गरौँ, तँ मलाई हाने जस्तो गर, म तँलाई हाने जस्तो गर्छु होइन, ब्राङ ब्रुङ हानु, शोभित बस्नेत र जयकिशन बस्नेत फाइट मारामार चलिहाल्छ नि त्यो भने होइन। तर हामी त पहिलेदेखि यो हामी बिचमा केही छैन भने भनिरहेको छौँ। तर एउटा चिज यो किन यो लम्बिरहेछ भने होइन, दाइ पनि अलिकति डाइरेक्टर नै भए पनि होइन, त्यो नेपाली फिल्मको टेक्निसियनहरूमा होइन अलिक थोरै मान्छेहरू मात्र टेक्निसियन यस्ता छन् कि जसलाई सबले चिन्छ क्या। त्यसमा शोभित बस्नेत पनि पर्छ, अर्को राजेन्द्र खड्की दाई पर्नुहुन्छ क्या, उसलाई पनि सबले पछ्याउने। अब म त झन् त्यतिकै भाइरल भइहालेँ होइन। अनि के भने जे भने होइन भन्यो, जस्तै अस्ति एउटा कुन फिल्मकोमा गएको थियौँ, उरममा गएको थियौँ होइन, सँगै स्टेजमा गयौँ, बोल्यौँ, आयौँ होइन, टाइटल के आएको थियो, शोभित बस्नेत र जयकिशन बस्नेतको ठोका ठोक भनेर आयो, म मरि मरि हाँसेँ। त्यस्तो आइरहन्छ होइन। तर मलाई मजा लाग्छ, किनभने होइन कम्तीमा हाम्रो दुईजनाको झगडा पऱ्यो भनेर होइन जति चासो लिइरहेको छ, म जहाँसुकै जाँदा पनि होइन दर्शकहरूले पनि भन्नुहुन्छ के भयो तपाईँहरूको, के भएको भन्नुहुन्छ होइन। त्यो भनेको होइन दाइलाई पनि गरेको माया हो, मलाई पनि गरेको माया हो क्या। दर्शकहरूले चाहिँ होइन शोभित बस्नेत र जयकिशन बस्नेत कहिले पनि नछुटोस् भन्ने चाहिँ चाहँदो रहेछ।
होइन, यसमा
अब शोभित बस्नेत र जयकिशन बस्नेतले आफूहरू बिचमा कुनै पनि खालको सम्बन्ध नबिग्रिएको, झगडा नपरेको स्पष्ट पारिसकेका छन्। अब पक्कै हुन त केही भएको थियो होला, अब कतिपयले फिल्म चलाउनको लागि उनीहरू एकसाथमा आए पनि भन्ला, तर सिनेमा अहिले टाउको फोडेर त्यसपछि गएर फन्डा गरेर चल्दैन भन्ने कुरामा शोभित बस्नेत र जयकिशन बस्नेत दुवैजना पनि जानकार रहेछन्। फिल्म राम्रो नबनेसम्म चल्दैन भन्ने कुरामा दुवैजना जानकार रहेछन्। त्यस अर्थमा चाहिँ फन्डा नभनौँ, तर दाजुभाइले हामी एक छौँ भन्ने सन्देश चाहिँ पिआर रिलिजको केही दिन अगाडि दिएका छन्। आशा गरौँ जयकिशन बस्नेत र शोभित बस्नेतलाई सिनेमा चलाउनको लागि अरू थुप्रै निर्माताहरूले बारम्बार आग्रह गर्ने गरेका छन्, उनीहरूले त्यो अनुसार फिल्मको प्रचार पनि गरिदिएका छन्। अब यतापट्टि दुवैजना एकसाथ आउँदा पिआरलाई भने फाइदा पक्कै पनि होला, तर जे जे भए पनि यी दाजुभाइको सम्बन्ध पिआर चलाउनको लागि मात्र नभएर सधैँको लागि सुमधुर होस्, हाम्रो शुभकामना छ।
दर्शकवृन्द, माघको 1 गतेबाट एउटा फिल्म रिलिजमा आउँदैछ। सिनेमाको नाम हो मिरमिरे र मिरमिरे भन्ने सिनेमाको जब टिजर आयो त्यसपछि यो सिनेमाको विदेश अधिकार पनि बिक्री हुन थालेको छ। एम शेर्पाको निर्देशनमा तयार भएको यो सिनेमा जहाँ तपाईँले दयाहाङ राई, प्रकाश सपुत, सिर्जना निङलेखु लगायत कलाकारलाई देख्नुहुन्छ। बाबु र छोरी बीचको सम्बन्ध, उनीहरूको सम्बन्ध कथालाई यो फिल्ममा देखाएको छ। फिल्मको टिजरले निकै राम्रो प्रतिक्रिया पाइरहेको छ। अब यो सिनेमा माल्टामा बिक्री भएको छ। माल्टामा रहेको मुगोट प्रोडक्सनले यो सिनेमालाई खरिद गरेको छ। यो सिनेमाका जुन माल्टामा खरिद गरिएको छ त्यसका कम्पनी होल्डर चाहिँ गणेश बहादुर लामिछाने रहेका छन् र यो सिनेमा माल्टामा रिलिज हुनेछ। कहिले रिलिज हुन्छ ठ्याक्कै फिक्स भएको छैन, तर माघको 1 गतिबाट यो सिनेमा रिलिजमा आउँदैछ भनेपछि माल्टा सँगसँगै अरू थुप्रै ठाउँमा पनि अब यो फिल्म बिक्री हुन्छ होला, किनकि दर्शकहरूले यसको टिजरलाई मन पराउनु भएको छ। तपाईँले पनि टिजर हेर्नुभयो भने तपाईँलाई पनि मनपर्छ। निकै भावुक बनाउने खालको टिजर छ र आमाको अभावमा एउटा छोरीले के चाहन्छ, बाबुले कस्तो प्रेम दिइरहेको छ, त्यसपछि त्रिकोणात्मक प्रेम कथा, थुप्रै कुराहरू यो फिल्मको टिजरमा छ। आशा गर्छु सिनेमा मिरमिरेले नेपाली फिल्मलाई पक्कै पनि एउटा उज्यालो दियो दिनेछ, उज्यालो बत्ती दिनेछ र मिरमिरेको व्यापार राम्रो हुनेछ। एम शेर्पा र उनको टिमलाई धेरै धेरै शुभकामना छ। माल्टामा भने फिल्म बिक्री भएको छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।